सुपर बलुन डि'ओरको परम्परा र महत्व। सुपर बलुन डि'ओरको परम्परा अत्यन्तै विशिष्ट र ऐतिहासिक छ। यो कुनै वर्षेनी प्रदान गरिने पुरस्कार होइन, न त कुनै नियमित प्रतिस्पर्धाका आधारमा चयन गरिन्छ। बरु यो पुरस्कार एक युगमै एकचोटि दिने गरिन्छ, त्यो पनि यस्तो खेलाडीलाई जसको प्रभाव केवल उपाधि वा आँकडाले मात्र नापिँदैन, तर जसले फुटबलको आत्मा नै परिवर्तन गरेको हुन्छ। सन् 1979मा जब फ्रान्स फुटबलले सुपर बलुन डि'ओरको अवधारणा ल्यायो, तब यसका लागि संसारभरका खेलाडीहरूमध्ये केवल अल्फ्रेडो डि स्टेफानोलाई छानियो। उनको योगदान केवल खेलमा सीमित थिएन, उनले आधुनिक क्लब फुटबलको ढाँचा नै परिभाषित गरे। अर्जेन्टिनामा जन्मिए पनि उनले स्पेनका लागि खेल खेलेका थिए, जसले उनलाई युरोपेली फुटबलको इतिहासमा केन्द्रीय स्थानमा पुर्यायो। एकपटक मात्र प्रदान गरिने सम्मान जसले युग नै परिभाषित गर्छ त्यस्तो व्यक्तित्वलाई, विश्व फुटबलको इतिहासमा अमिट छाप छाड्ने खेलाडीलाई मात्रै केवल व्यक्तिगत उपलब्धि होइन, सांस्कृतिक, शैलीगत र सामूहिक प्रेरणा दिने क्षमताको कदर गरिन्छ। यदि 2029मा यो पुरस्कार पुनः प्रदान गरियो भने यो 35 वर्षपछि मात्र दोस्रो पटक हुनेछ र यो इतिहासमा सधैँ स्मरणीय बन्नेछ, किनभने यो केवल गोल वा उपाधिको कुरा होइन, यो फुटबल आत्माको सर्वोच्च सम्मान हो।